अब यो कारणले नेपाल अन्तिममा अब यो के हो त, अब नसकिने अवस्था आयो।
नसकिने स्थिति भयो।
अब हामी भोक भोकै पानी भोक भोकै लड्ने कि नपाएर अब हामी यहाँ मर्ने भयौँ, अब के गर्ने त?
पानी नै पिउन नपाएर
अब त विकल्प सोध्नु पर्यो।
पर्यो,
त्यही मध्ये पनि 600 जनामा 165 जना त भागिए,
भागिसके, केही घाइते भयो होलान्, कोही मरे,
केही घाइते 150 जना त घाइते भएको छन्।
केही मरे,
त्यो भएर नेपालले के गर्नु पर्यो भनेपछि हेर तिमीहरूले यो कब्जा गर्न सकेनौ,
सकेनौ।
अन्तिममा सकेनौ, म स्वैच्छिक यो किल्ला छोड्छु मैले भनेर उनले बलभद्र कंवरले भने। अब मङ्सिर 17 गते 1871 मङ्सिर 17 गते बिहान
उनीहरूले आक्रमण गरे कार्तिक 7 गते,
होइन 10 गतेबाट कार्तिक अघिबाट यताउति निरीक्षण गरे, अब यताउति सबै गरे।
10 गतेबाट सुरु गरे भइरह्यो त्यो। उनीहरूले एउटा चाहिँ रणनीति अपनाए। हजुर।
हजुर, त्यसपछि त्यो 17 गतेको दिन के गरे त, पहिला उनीहरूले गोर्खाली भागेर गयो होला, गयो भने किन पार्ने भने पहिला बन्दुक पड्काए गोर्खालीले, त्यसपछि बाद मात्र उनी गएका छन्, त्यो ठाउँ छोडे।
त्यो ठाउँ छोडे।
तर त्यो अङ्ग्रेजहरू यस्ता अपराधी थिए जुन टाइममा त्यो 1871 साल कार्तिक महिनामा दसैँ परेको थियो। दसैँ परेको बेलामा हामीलाई चाडपर्व यिनले मान्न दिएन, त्यही चाडपर्वको टाइममा हामीलाई आक्रमण गरेका छन्। अब त्यो बेलामा अब सैनिकहरू सबैले चाडपर्व जाने कुरो थियो, लडाइँ हुने भएको कारणले उहाँ सैनिकहरू घरमा आउन पाउनु भएन। त्यो 1871 साल कार्तिक महिना विजया दशमीको टिका ती सैनिकहरूको बिचमा लगाउने कार्यक्रम भयो।
टिकाको दिनमा
टिका लगाइसकेपछि अब के गर्नु पर्यो त, अब नाचगान पनि गरौँ, रमाइलो, टिका टाला लगाउँ भन्ने भयो।
गरौँ, रमाइलो
त्यसपछि ठुलो अफिसरले सबैलाई टिका टाला भयो, जमरा लगाइदिनु भयो। त्यसपछि के हुन थाल्यो, अब नाचगान पनि गरौँ भन्ने भयो।
गरौँ।
भएपछि अब नाचगान गर्ने क्रममा अब के गर्ने त, अब यो गीत कसले उठाउने? त्यस बेला 1871 साल कार्तिक महिनाको थोरै एउटा सानो चुटकामा भन्दैछु, त्यो गीत कसले उठाउने त, महिलाले उठाउने।
हजुर।
के गीत गाउने? महिलाले एउटा किन, साना नानी भए पानी काखामा शत्रु आए लडाउँछौ पाखामा। अब महिलाको पालो गयो, अब आयो जवानको पालो। राष्ट्रियता हाम्रो सबैको परानी, खुकुरी बन्दुक छन् हाम्रा सिरानी, खुकुरी बन्दुक छन् हाम्रा सिरानी। अब फेरि महिलाको पालो आयो। बाटो डोरी घुएत्रो बनाउन आइलाग्दा शत्रुलाई ढलाउन, आइलाग्दा शत्रुलाई ढलाउन। अब फेरि जवानको पाला, गए जागोस् यो पापी चोला देशको लागि मर्नु नै बेस होला, गए देशको लागि मर्नु नै बेस होला भनेर त्यो एउटा थोरै मैले यो अचारको रूपमा प्रस्तुत गरेँ।
बेस होला। यो अचार कहाँबाट आउँछ यो?
यो खोजनीति गरेपछि पत्ता लाग्छ।
त्यति बेला एउटा चाडको बेला बडा दसैँ चाहिँ यता युद्ध चलिरहेको छ, अर्कोतिर बडा दसैँ मनाउनु पर्नेछ, अब शत्रुसँग लड्नु पर्नेछ, नेतृत्वले, त्यहाँको नेतृत्वले वीर बलभद्रले चाहिँ उत्साह पनि पार्नु छ।
हजुर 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 हजुर
भनेपछि जवान, त्यहाँ खटिएका सेना, त्यहाँ खटिएका महिला सेना सबैका लागि चाहिँ एउटा माहौल तयार भयो।
हजुर हजुर। अब नेपाल अङ्ग्रेजको युद्ध भइराखेको थियो, यो त मैले दसैँको गीत भने सर, 1871 साल दसैँको।
हो हो हो। दसैँको
अब लडाइँको टाइममा छ। अब सानो यो कता अघि बलभद्र कंवरको बारेमा गीत आउँथ्यो किताबमा, अहिले यो गीत आउनु पनि छोड्यो। यो सरकारको हिजो आजको सरकार पनि राष्ट्रिय योगदान, देशका लागि योगदान बलिदान गरेका व्यक्तिहरूप्रति राम्रो हेर्ने दृष्टिकोण छैन।
छोड्यो छोड्यो। होइन, उहाँ हाम्रा पूर्वजहरूले, हाम्रा विभूतिहरूले बनाइदिनु भयो, त्यसमा मोज गर्न मात्रै ठिक्क छ।
हजुर
उहाँको बारेमा चर्चा गर्नु यस किसिमको तपाईँले जस्तै अध्ययन गरेर पटक पटक छलफल विभिन्न छन् नि, वीर बलभद्र मात्र होइन, हामीले पृथ्वीनारायण शाहदेखि लिएर बहादुर शाह हुँदै अमरसिंह थापा हुँदै थुप्रै हुनुहुन्छ नि हाम्रा, होइन?
हजुर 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 विभिन्न त्यो बारेमा सबै डिटेल छ
पछि हामी फेरि चर्चा गरौँला।
अब एउटा सानो थियो, अब लडाइँकै अवसरमा नाला पानी किल्लामा नली आराम छिनभर नसुती चारै प्रहर खुबैसित लडे रे वीर बलभद्र कुँवर होइन। एक रात सुन साना पानी आउने मुहान बैरी आई थुनेछ सास धान्ने कसरी मन मनै गुनेर यसरी कि उसरी पाइला चाले सुस्तरी होइन, पाइला चाले सुस्तरी।
सुस्तरी।
यो अलिकति भुल्यो, मिस्टेक भएछ। यसरी चाहिँ यो गीत गाइयो धेरै वर्ष अघिको कथा नाला पानीको। हजुर
अब कार्यक्रम पनि अब कम छ, हामीसँग समय कम छ। वीर बलभद्रले चाहिँ आफ्नो वीरता आहुति कहाँनिर गएर चाहिँ अब टुङ्ग्यो भन्ने चाहिँ अब त्यहाँतिर जाने।
वीरता
हजुर।
अब टुङ्गियो सर। अब यो यहाँ सर 1872 सालमा सुगौली सन्धि भयो। अब सुगौली सन्धि बलभद्र कुँवरलाई मन परेको थिएन। अब उहाँलाई थियो कुमाउँ गढवाल लगायत हिमाचल प्रदेशमा भूभाग गएको हुनाले साह्रै पीडा थियो।
पीडा थियो।
अब नेपालबाट अब लड्न नपाइने भयो। लड्न नपाइने भएको हुनाले
त्यो सम्झौता गरेको हुनाले, सन्धि गरेको हुनाले, सन्धि गरेको कारण।
हजुर हजुर लड्न नपाइने भएको कारणले अब के भयो भनेपछि अब पहिला हाम्रो शत्रु पन्जाब पनि थियो। अब तर अब कुमाउँ गढवाल गएपछि अब त्यो शत्रु भएन। अबको शत्रु भनेको पन्जाबको शत्रु, पहिला हाम्रो शत्रु अङ्ग्रेज थियो, अब अङ्ग्रेजको शत्रु पन्जाब पनि हो।
हो।
अब अङ्ग्रेजसँग बदला लिन उहाँ पन्जाबको सेनामा जानुभयो।
पन्जाब।
जानुभयो र उहाँ गएर के अरे पन्जाबको राजा रणजित सिंहसँग सोझै भेट गर्नुभयो। तिमीहरू किन आयो, कसो के भन्नुभयो। त्यहाँ भन्दाखेरि म त्यस बेलाको नेपाल लडाइँ गर्ने बेलाको म कप्तान हुँ, अब कप्तान हुँ। हाम्रो नेपालको शत्रु अङ्ग्रेज थियो। अङ्ग्रेजले हामीलाई धेरै भूभाग खाइदियो।
खाइदियो।
तपाईँहरूले अमृतसर सन्धि गरेर अहिलेसम्म त मित्रता छ, तर यो अङ्ग्रेजले के अरे 562 राज्य खाइदियो।
खाइदियो।
अब तपाईँ केही समय नखाला, ढिलो चाँडो यो अङ्ग्रेज तपाईँको राज्य खान्छ होइन।
खान्छ।
त्यसकारण तपाईँको पन्जाबको सेना पनि बहादुर छ, तपाईँहरूले हामीलाई पनि सेनामा राख्नुहोस्, हामी तपाईँ मिलेर यो गरौँ र यो भयो भनेपछि अङ्ग्रेजलाई हराउन सकिन्छ, हामीले यसको बदला लिन भने पाउँछौँ, तपाईँको यिनी सानातिना राज्यहरू सुरक्षित हुन्छन् भन्ने कुरा भयो।
मिलेर अङ्ग्रेजलाई हराउन सकिन्छ। यो खास गरेर तपाईँले भने जस्तै अफगानिस्तानको छेउमा पन्जाब राज्यको लागि होइन, उहाँले चाहिँ यो अङ्ग्रेजसँगको उसको विरुद्धमा मिलेर लडाइँ गर्नुपर्छ भन्ने चाहिँ उहाँको बुझाइ भयो होइन।
हजुर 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 हजुर
त्यो किसिमले चाहिँ बनाउनु भयो, दबाउनुपर्छ।
हजुर हजुर यिनी विदेशी शक्तिलाई दबाउनुपर्छ हजुर भन्ने भयो। त्यसपछि ल हुन्छ भने स्वीकार गर्नु त्यहाँको राजा, पन्जाबको राजाले। त्यसो भए तिमीहरूले त्यहाँ उनीहरू किन कुन पदमा थियो, अरू लगभग 200 जना जानुभएको थियो सर एकैचोटि। गएपछि त्यस बेला के भने भीमसेन थापासँग त्यति राम्रो ऊ नभएको, अब नेपालबाट लडाइँ पनि गर्न नपाइने भएको कारणले उहाँले स्वैच्छिक रूपमा छोडेर जानुभयो, नत्र भने यहाँ कर्नेल पद उहाँले पाउनुहुन्थ्यो।
भएन। पाइने। पाउनुहुन्थ्यो।
उहाँ नेपालको बदला
जुन लडाइँको त्यो बदला त्यसलाई जानुभयो।
थियो, त्यो बदला लिन उहाँ जानुभयो र त्यहाँ तिमी कुन पद थियो, म कप्तान थिएँ, अरू कोही सुबेदार थियो, त्यसलाई प्रत्येक जति जानुभएको थियो सबलाई एक एक पद प्रमोसन गरिदिएर राखिदिनु भयो। त्यसपछि यहाँ कप्तान हुन्थ्यो, उहाँ मेजर हुनुभयो। अमरसिंह थापाका छोराहरू सुबेदार के अरे कप्तान भएको भेटिन्छ सर। अब पछि त्यहाँको सेना किन अफगानिस्तान गएको त भन्ने कुरा हजुरले राखिबस्छ होला। अब पन्जाब र के अरे अफगानिस्तानका राजा के उहाँहरू मित मित हुनुहुन्थ्यो। अब त्यहाँको अफगानिस्तानको विद्रोहीले त्यहाँको सेनाले पनि राजा विरुद्ध विद्रोह गर्यो, उहाँलाई सत्ताच्युत गर्न लागेको थियो।
गर्यो।
त्यसकारण दुई पटक अब त्यहाँको पन्जाबबाट गएको सेनाले असफल भइसक्यो।
भइसक्यो।
त्यसपछि गोर्खाली फौज पन्जाबतर्फबाट गोर्खाली फौज पठाइयो।
त्यहाँ पनि जोडियो।
पठाइएपछि उनीहरूलाई पनि हौसला भयो
हौसला भयो।
होइन। भइसकेपछि लडाइँ गर्ने क्रममा विभिन्न किसिमका लडाइँहरू भए। हुने क्रममा के भयो भनेपछि सर, अफगानिस्तानबाट आएको गोली बलभद्र कुँवरको छातीमा लाग्यो र उहाँ युद्धभूमिमा नै उही वीरगति प्राप्त गर्नुभयो।
छातीमा लाग्यो।
र उहाँले वीरगति प्राप्त गर्नुभयो। नेपाली सेना छ नि त्यहाँ गएको, साहसका साथ लड्यो र तिनी अफगानी विद्रोहीहरूलाई चाहिँ सब दमन भयो।
हो हो, गोर्खाली सेना।
त्यसपछि अफगानिस्तानको राजाको राजगद्दी सुरक्षित भयो।
भनेपछि वीर बलभद्र कुँवर
हजुर
पन्जाबको पक्षबाट अफगानिस्तानमा लड्दै गर्दाखेरि वीरगति प्राप्त गर्नुभयो, तर गोर्खाली सेनाले चाहिँ त्यहाँ बहादुरी देखायो।
हजुर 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 सर। अब अर्को कुरा के आउँछ, विदेशको लागि लडेको मान्छेलाई किन राष्ट्रिय विभूति भनेको होला? कतिपय साथीहरू कुरा आउँछ।
आउँछ, प्रश्न छ।
यहाँ त नेपाल अङ्ग्रेज युद्ध भएको थिएन, नेपाल अङ्ग्रेज युद्ध समाप्त भइसकेको थियो होइन।
भइसकेको थियो। हो, सुगौली सन्धि भयो।
सुगौली सन्धि भएपछि यहाँ लड्न नपाएर पछि गएको हो।
हो हो हो, त्यो प्रतिशोध गर्दै त्यहाँ गएर लडेको
त्यसको अङ्ग्रेजको बदला लिनु पो त्यहाँ फौजमा भर्ना हुनुभएको हो, दुश्मन थियो त्यो हो सर।
गएको हो, जो हामीसँग दुश्मन थियो।
यसमा
होइन, यो जुन तपाईँले एकदमै विस्तृत रूपमा चाहिँ कुरा गर्नुभयो, वीर बलभद्रको चाहिँ जीवनी हामीले सुन्यौँ र उहाँको जन्मदेखि हामीले उहाँले वीरगति प्राप्त गर्नुभएको ठाउँको बारेमा चाहिँ धेरैजनाले यो बारेमा चाहिँ थाहा।
वीरगति कहाँको त?
अफगानिस्तान,
अफगानिस्तान पेसावरको
पेसावर नजिकै मा
नजिकै नौसेरा भन्ने ठाउँमा विक्रम सम्वत 1879 साल चैत 3 गते वीरगति गर्नुभएको हो।
चैत 3 गते। ठिक छ। अब यो आजको यो कार्यक्रममा चाहिँ तपाईँले विस्तृत रूपमा चाहिँ एउटा राष्ट्र विभूति, वीर व्यक्तित्व, महान व्यक्तित्वको विषयमा चर्चा गरिदिनु भयो। हामी फेरि पनि अर्को कार्यक्रममा यसै गरी हुन्छ।
यसलाई अलिकति 2007 सालदेखि अहिलेसम्म नेपालका हिजो आज सरकारहरू ले राम्रो काम गर्नुभएको छैन, प्रायः राम्रो गर्नुभएको छ, के होला राम्रो काम धेरै नराम्रा छ
छैन, केही राम्रा छन्, धेरै जसो चाहिँ निराशा कुराहरू छन्
भएको कारणले नेपाल आमा धरती रुनु भएको छ, धरती रुनु भएको छ।
यति बेला।
अब नेपाल आमाको हँसिलो पार्ने काम 7 सालदेखि अहिलेसम्म त छँदै छैन, दिनदिनै आमा
शासकहरू आउनुभयो, रोएरै जानुभयो।
रोएर जानुभएको छ। त्यसकारण थोरै एउटा अचार,
प्लिज।
चौफेरा बैरीका घेरा देख्दैनन् सन्तान मेरा, घरमै झगडा गर्दछन् कति मूर्ख भए मेरा छोरा, मैलाई लुछेर खाए लौरी जस्तै भएकी छु, सन्तानको गति देख्दा दिन।